जस्तो चन्द्रमा जस्तो तिम्रो त्यो मुहार, तिमी नै मेरो जिन्दगी हजुर, तिमी नै संसार।
Hello and namaste guys, welcome back to my YouTube channel. तपाईहरुलाई स्वागत छ मेरो YouTube च्यानलमा। I hope हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु है। सो फाइनली आज पनि हाम्रो new day and new vlog सुरु भइसकेको छ एकदमै दामी ठाउँबाट। सो देख्न सक्नुहुन्छ यो ठाउँहरू, यो बाटोहरूमा पनि के हो यस्तो, यो ठाउँ चाहिँ एकदम दामी हो। My God, यो अगाडि सिधा हेर्नु गाइसहरू, यो पुल चाहिँ बन्दै थियो नि त पहिला, अहिले चाहिँ बनिसकेको छ यो पुल एकदम दामी पारामा गाइसहरू। फाइनल्ली यो पुल चाहिँ कम्प्लिट भइसकेको छ। पहिला पहिला चाहिँ तलबाट मुनिबाट हेर्नु पर्थ्यो भने अहिले चाहिँ माथिबाट हेर्नुपर्ने हुन्छ। अबदेखि चाहिँ खासै जाम हुन्न होला गाइसहरू यो एरियामा, किनभने यो बाटो बनिसक्यो एकदम दामी पारामा टक्क लगाएर बनिसकेछ गाइसहरू। ल बधाई छ सबैजनालाई, यो बाटो हेर्ने मान्छेहरूलाई। बाटो बन्यो होइन, आम्मामामा मान्छेहरू फेरि फोटो खिच्नु हरिब मजा लिइरहेछ मान्छेहरूले। ओइ ओहो गाइसहरू एकछिन बसेर जाउँ न होइन, यतातिर सबजना फोटो खिचिरहेछ, म पनि यता एकछिन बसेर होइन फोटो भिडियो, फोटो त एकजना मात्रै छु के खिच्नु होइन, भिडियो एउटा बनाउँ न त हामी कस्तो देखिरहेको छ भनेर होइन, एउटा भिडियो बनाऊँ है त यतातिर हामी। सो देख्नु सक्नुहुन्छ गाइसहरू यस्तो बनाइसकेछ है दामी एकदमै। उता चाहिँ मान्छेहरू टन्न बसिरहेको छ, ऊ पर चाहिँ फोटो खिच्दै त्यहाँ फोटो खिच्ने मान्छेहरू टन्नै बसिरहेको छ। र म चाहिँ यहाँबाट आम्मामा मुनिबाट, अरू बेला चाहिँ यहाँ मुनिबाट हेर्नु पर्थ्यो कि गाइसहरू, यहाँबाट नि तल बाटो छ नि त, पहिला चाहिँ यहाँबाट हेर्नु पर्थ्यो, अहिले चाहिँ यहाँबाट हेर्नु परिरहेको छ। र म चाहिँ दामी पारामा यसरी बसिरहेको छु यहाँनिर गाइसहरू। त्यही नै हो, एकदम दामी लाग्यो गाइसहरू यो बाटो बनाएर होइन, यस्तो बाटो दामी बनाएछ, कुरै नगरौँ। पहिला बन्दै थियो, अहिले कम्प्लिट भइसकेको छ। सो त्यही हो गाइसहरू, हामी मोटो भ्लगतिरै जाउँ होइन, मोटो भ्लग नै गर्नुपर्ने हुन्छ हामीले यस्तो राम्रो ठाउँमा होइन। ग्लोभ्स चाहिँ लाउनुपर्छ है गाइसहरू, जस्तै घाम छ होइन, ग्लोभ्स चाहिँ आफ्नो सेफ्टीको लागि एकदम दामी पारामा लाउनु पर्ने हुन्छ। बाटो त जे होस् डेन्जर दामी भएछ होइन, दामी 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 ओभरै दामी। ल गाइसहरू यतिको चाहिँ हुनै पर्यो है, यतिको त हुनु पर्यो नि होइन र, होइन र गाइसहरू। तर यो एरियामा गाइसहरू तपाईँहरूले एकदम स्लोली चलाउनु होला, तपाईँहरू नि राइड गर्दै हुनुहुन्छ भने चाहिँ स्पिड चेकिङ चाहिँ डेली नै हुन्छ यो बाटोमा चाहिँ, डेली नै के 50 क्रस चाहिँ गर्नु पाएन। त्यही हो, यो बाटोमा चाहिँ एकदम बी केयरफुल भएर चलाउनु पर्ने हुन्छ हामीले। ए यता त खाल्डा खुल्टी खाल्डा खुल्टी रहेछ त बाटो त, अनि के हो गाइसहरू, अलिकति राम्रो अनि नराम्रो, अलिकति प्रशंसा गर्यो कि बाटो त यस्तो पो भइहाल्छ फेरि। तर एकदम दामी देखिरहेको होला यार क्यामेरामा नि, रियल यहाँबाट हेर्दा त झन् यस्तो दामी देखिरहेको छ, कुरा नगरौँ गाइसहरू होइन। ए मेरो फेरि यहाँ किलोमिटर नै बिग्रिरहेको छ कि महापुली, त्यही भएर कतिको स्पिड कुद्यो थाहै हुँदैन यार, त्यही भएर अन्दाजले चलाउनु पर्ने हुन्छ गाइसहरू बिस्तारै होइन। के छ राफ्टै त भने पारामा बिस्तारै चलाउनु पर्ने हुन्छ, हतार गरेर नि काम छैन कि गाइसहरू, खासमा भन्ने नै हो भने चाहिँ हतार गरेर चाहिँ काम छैन है, जे कुरा पनि हतारमा गऱ्यो भने बिग्रिन्छ कि गाइजहरू, त्यही भएर एकदम बिस्तारै आनन्द चिलमा गर्नुपर्ने हुन्छ गाइजहरू, जे काम गर्ने होइन, होइन त गाइजहरू।
म त खै के गरौँ के गरौँ भइरहेछ।
विकास हो, कमेन्ट गरौँ न यार केटा हो, केटी हो, सबजनाले कमेन्ट गरौँ है। सो गाइजहरू, हजुरहरू अझै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानै हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर मिठो कमेन्ट छोडिदिनु होला। यस पारामा होइन, एकदम यस्तो दामी दामी ठाउँको भ्लगहरू त म लिएर आएको छु हजुरहरूको सामु। यस्तो भ्लग लिएर आउने नै छु फेरि फेरि पनि। र यो त भर्खरै सुरु हो गाइजहरू, यस्तो दामी दामी भ्लगहरू ल्याउँछु। कुरै नगरौँ, हजुरहरूले अहिले सपोर्ट मात्रै गरौँ होइन। हजुरहरूको साथ सपोर्ट भयो भने जे पनि हुनसक्छ। प्लेन उडिरहेछ पर देख्न सक्नुहुन्छ दामी परमा। यो बाइकले क्या धुवा फालिरहेछ यार, डिस्टर्ब हुने गरी त धुलो फाल्छ त हौ। ओइ ओइ यस्तो दामी दामी ठाउँतिर आइपुग्यो कि पुरै न। ओ my God, कति छिटो कोटेश्वरमा आइपुगेको यार गाइजहरू। यतिको चाहिँ हुनु पर्यो है ल, जाम नभएपछि यति छिटो आइपुग्छ कि। छ्या, अब यहाँ बस्नुपर्ने हुन्छ यार जाममा। म त प्लेन उड्दा पो देखेँ यार, थाहा पाएँ यार कोटेश्वरमा आइपुगेछु भनेर बल्ल। छ्या, टेन्सन पो लाग्छ त हौ गाइजहरू। अब त मलाई त यस्तो जाममा बस्नु पर्दा त यस्तो टेन्सन लाग्छ नि।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त के भएको?
परैसम्म छ कि जाम चाहिँ, म देखाउँछु ल तपाईँहरूलाई। ल हेर्नु त, परैसम्म छ कि जाम चाहिँ, दामी पारामा खुला हुनुपर्ने जाम भइरहेछ कि मामफुली। र मेरो चाहिँ एकदम बिजोग छ गाइजहरू, यसरी आँखा एकदम रातो। ओइ मामफुली भयो कि के हो, म आउने बित्तिकै जाने बेला भइसकेछ यार मामफुली। भिडियो पो गर्ने भनेको त जानु पो थाल्यो त म केटाहरू, के हो खोइ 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 मामफुली मलाई हतार लगाएर यस्तो गर्ने, यो त अलिक भएन नि गाइजहरू, यो भएन है। गयो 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 गाइजहरू गयो, दामी पारामा जाँदैछ होइन। जाम टक्क म आउने बेलै, म आउने बित्तिकै खुलिहाल्यो। यतिको चाहिँ हुनु पर्यो है गाइजहरू, यतिको लक्की चाहिँ हुनु पर्यो है। यो जाममा बस्नु पर्यो भने यस्तो गाह्रो हुन्छ, कुरै नगरौँ होइन। सिधै गयो भने भक्तपुर पुग्छ। म चाहिँ आज कताबाट जाउँ, चाबेलबाट जाउँ गाइजहरू। उही मामफुली भोसु
अबे साले, जो माफ करना मैं।
के गरेको मर्लास मलाई ख्याल ख्यालमा सुई आउँछ त यार गाइजहरू, आफ्नो बाटो नि नहेर्ने मान्छेहरू। ह्यान्डसम भन्छन् बजारमा चर्चा छ, 2-4 लाख त सियामै खर्च छ। ओए होइ पानी पर्नु लाग्यो कि के हो यार, पानी पर्नु लाग्यो जस्तो मौसम छ गाइजहरू होइन। पानी पऱ्यो भने त लास्टै टेन्सन हुन्छ फेरि है। उतातिर एकदम बिमारीमा भित्रतिर दामी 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 छ होइन, होइन गाइजहरू, होइन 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 भन्ने बानी भइसकेछ यार। झन् नभन्ने भन्छु झन् त्यही मुखमा आउँछ यार गाइजहरू, के गर्ने होला म त, के गर्ने होला होइन, मुखमा त्यही मात्रै आइरहेको छ होइन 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 होइन। अब बानी भइसक्यो त्यही मात्रै भन्दा भन्दा के, जहिले त्यही मात्रै भनिरहेको हुन्छ, जहिले होइन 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 मात्रै भन्दा भन्दा बानी भइसकेछ। ल खुल्यो खुल्यो, यतिको त हुनु परेन त गाइजहरू, यतिको चाहिँ हुनु पर्यो है गाइजहरू। ठ्याक ठ्याक म आउने बेला खुलिदिन्छ यार, आएर एकछिन बस्नु पाएको छैन, जाम खुलिदिन्छ। अरू बेला कहिल्यै त्यस्तो हुँदैन थियो, कति जाममा बस्नु कति जाममा बस्नु भनेर अरू बेला चाहिँ जहिले त्यो भन्नु पर्थ्यो भने आज चाहिँ भन्नु परेन गाइजहरू, खुसी लाग्यो। तिनकुनेमा छु अहिले चाहिँ म। तिनकुनेबाट एयरपोर्ट हुँदै, एयरपोर्टबाट गौशाला हुँदै, गौशालाबाट चाबेल हुँदै, चाबेलबाट उता के भन्छ त्यो टुसल हुँदै, टुसलबाट बौद्ध हुनुपर्नेछ म चाहिँ आज होइन, दामी पारामा होइन। अच्छा कस्तो यार, होइन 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 होइन, कति आउँछ हौ मुखमा नि, होइन कि होइन मात्रै। आम्पुली पानी झर्नै लाग्यो गाइजहरू, घाम लागिरहेछ तर उतातिर यताउता हेर्नु त तपाईँहरूले नि पानी पर्ला जस्तो भइरहेछ, झर्नै लागिरहेछ है पानी। बर्खाको दिन हो, अब कति बेला पानी झर्छ के हुन्छ फिक्स हुँदैन गाइजहरू, त्यो त सबैजनाले थाहा पाएको कुरा हो होइन। पानी चाहिँ पर्ने नै छ होइन, जसरी भए नि पर्छ पानी, पानी पर्छ नै पर्छ गाइजहरू। अघि भर्खर नै पर्दै थियो, हिजो नि परेको थियो, अस्ति नि परेको थियो र भोलि नि पर्नेछ।
बस बहुत हो गया, आज तो इस बात का फैसला कर ही डालते हैं।
पानी पर्छ नै पर्छ होइन। ओइ धुलो हेर न, धुलोमा फुली। एयरपोर्टमा आइपुग्यो, एयरपोर्ट क्रस लाग्यौँ होइन। चाबहिल गौशाला विमानस्थल। धुवा त यो गाडी हामी लास्टै धुवा फाल्ने यार गाइजहरू। केही चियाबारीमा हो, चियाबारीमा मनाइमा मेरो चियाबारीमा, चियाबारीमा हो, चियाबारीमा। ओइ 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 के हो के हो, जाम जाम जाम, बाटो भयो जाम, कसरी भेट्न आम। सो गाइज फाइनल्ली भन्नुपर्दा हाम्रो आजको new day and new vlog in गर्ने बेला भइसकेको अवस्था रहेको छ अहिले चाहिँ। र हाम्रो मोटो भ्लगलाई चाहिँ यतैतिर इन गरौँ र भ्लग छोटो भयो भने म अरू पनि भ्लग मिक्स गरेर दामी पारामा अचार जस्तो मिठो बनाएर हालिदिन्छौँ होइन। सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्दै आजको मोटो भ्लग चाहिँ यतैतिर इन्ड गरौँ एउटा मिठो गीतको साथमा है त। गाजल त्यो तिम्रो भेटाइदेऊ न, हावाले उडाएको मन पर्छ, बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ।